सभामुखमा बहाल रहेकै बेला बलात्कार आरोपमा जेल पुगेका कृष्णबहादुर महरा अहिले अवैध सुन तस्करीमा संलग्न भएको आरोपमा मुद्दा चलाउन सिफारिस भइसकेको छ। काण्डै काण्डले घेरिएका कृष्णबहादुर महरा पछिल्लो समय सुन तस्करी काण्डमा मुछिएपछि उनीमाथि फेरि सुन तस्करीको मुद्दा चल्ने भएको छ। सुन तस्करीमा दोषी देखिएका कसैलाई नछाड्ने गृहमन्त्री रवि लामिछानेको चट्टानी अडान र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सुन तस्करी प्रकरणमा दोषी देखिएका जो सुकैलाई कारवाही गर्न निर्देशन दिएपछि महरामाथि खतराको संकेत देखा परेको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 9 किलो सुन तस्करी प्रकरणमा महरामाथि मुद्दा चलाउनु पर्ने सिफारिस गरिसकिएको छ। सहकारी ठगी एवं सुन तस्करी प्रकरणमा जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन समेत पक्राउ परिसकेका छन्। जीबी राई अध्यक्ष र दिपेश पुन कोषाध्यक्ष, उपराष्ट्रपतिका छोरा दिपेश पुन कोषाध्यक्ष रहेको सुप्रिम सहकारीको बचत रकम हिनामिना गरेका थिए। बुटोलका 10,000 बचतकर्ताको 78.5 करोड़ हिनामिना प्रकरणमा दिपेश समेत जोडिएका छन्। उनी माओवादी केन्द्रका विशेष प्रदेश कमिटिका सदस्य तथा अखिल क्रान्तिकारी महासचिव हुन्। दिपेशलाई सहकारीको बचत रकम हिनामिना गरेको आरोपमा पक्राउ गरेको हो भने सुन तस्करीमा समेत उनीमाथि अनुसन्धान गर्ने भएको छ। चिनिया सुन तस्करसँग संलग्नता देखिए पनि दिपेश पुनले यसअघि प्रहरी अनुसन्धानबाट उन्मुक्ति पाएका थिए। प्रधानमन्त्री प्रचण्डले दिएको निर्देशन र गृहमन्त्री रवि लामिछानेको एक्सनका कारण महराको फेरि अर्को जेल यात्रा सुरु भएको विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री प्रचण्डका विश्वास पात्रको रूपमा लामो समय काम गरेका महरा पछिल्लो समय बालुवाटारसँग खास सन्तुष्ट छैनन्। प्रचण्डसँग उनको दूरी समेत बढेको लामो समय भइसकेको छ। प्रचण्डसँग महराको सम्बन्ध खास सुमधुर छैन। बलात्कार आरोपमा जेल जाँदा समेत उनले आफूमाथि षड्यन्त्र गरिएको दावी गरेका थिए। राजनीतिक जीवनको 4.5 दशक लामो यात्रामा पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष समेत बनिसकेका कृष्णबहादुर महरा निरन्तर शक्तिमा रहे। उनको शक्तिमा सारथी बनिरहे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थात वर्तमान प्रधानमन्त्री। माओवादी सशस्त्र युद्ध अघि 2048 सालमा मसालबाट चुनाव जितेर संसदीय दलको नेता बन्दादेखि 74 सालमा सभामुख हुँदासम्म महरा सधैँ शक्तिको नजिक रहे। पार्टी अध्यक्ष प्रचण्ड अहिले देशको प्रधानमन्त्री पदमा रहेकै बेला महरामाथि फेरि पनि अवैध सुन तस्करीमा संलग्न भएको आरोपमा मुद्दा चलाउन सिफारिस भइसकिएको छ। देशको उच्च पदमा रहिसकेका व्यक्ति यस्तो संगीन आरोपमा मुछिनु राष्ट्रकै लागि लज्जाको विषय बनेको छ। जाँचबुझ आयोगले सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरासँगै अनुसन्धानमा संलग्न उच्च पदस्थ प्रहरी अधिकारीहरू, भन्सारका कर्मचारी र पूर्व प्रहरी प्रमुखका व्यापारिक साझेदारले समेत मुद्दा चलाउन सिफारिस गरिसकिएको छ। यसले सत्ता र शक्तिको दुरुपयोगलाई पर्दाफाश समेत गरेको छ। यसले यस्ता आपराधिक घटनामा माथिल्लो तहका राजनीतिज्ञहरूको संलग्नताको पर्दाफाश समेत गर्छ। युद्धकालीन राजनीतिसम्म इमान्दार नेताको छवि बनाएका महरा शान्तिपूर्ण राजनीतिमा आएसँगै एकपछि अर्को काण्ड र विवादमा मुछिँदै जोगिँदै आएका थिए। शान्ति प्रक्रियामा आएपछि अन्तरिम संसदको सदस्य बनेका महरा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा सूचना तथा संचार मन्त्री बनेका थिए। त्यही बेला माओवादीले लडाकु व्यवस्थापनका लागि शिविर निर्माण र उनीहरूको व्यवस्थापनका नाममा राज्य कोषबाट करिब 40 करोड़ रुपियाँ पेशकी रकम लिएको थियो। पेशकी फर्स्यौट नभएपछि महालेखा परीक्षा कार्यालयले संचार मन्त्री रहेका महरामाथि प्रश्न उठाएको थियो। त्यसपछि माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला मन्त्री परिषदले शिविर व्यवस्थापनको सबै खर्च अनुमोदन गरेको थियो। महरामाथि प्रश्न उठ्यो, तर राजनीतिक करियरमा नोक्सान पुगेन। संचार मन्त्रालयमा रहँदा उनीमाथि टेलिकमको फ्रिक्वेन्सी सस्तो मूल्यमा निजी कम्पनीहरूलाई दिएको आरोप समेत लागेको थियो। त्यस्तै 18 भदौ 2067मा उनले एक चिनिया नागरिकसँग 50 करोड़ रुपियाँ मागेको अडियो समेत सार्वजनिक भएको थियो। उक्त अडियोमा उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न सांसद खरिद गर्नुपर्ने भन्दै रकम मागेका थिए। अडियो टेप सार्वजनिक भए पनि उनीमाथि खासै अनुसन्धान भएन। पदाधिकारी विहीन अवस्थामा रहेको त्यति बेलाको अख्तियारमा सचिव भगवती कुमार काफले कार्यवाहक थिए। उनले अनुसन्धान अगाडि बढाउन सकेन। 2074 सालको आम निर्वाचनमा दाङ 2बाट चुनाव जितेका महरा सभामुख निर्वाचित भए। सभामुख रहेकै बेला 2076 सालमा महरामाथि संघीय संसद सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहार परेको आरोप लाग्यो। आरोप लागेका महरा पक्राउ परे र पूर्वपक्षका लागि थुनामा पनि परे, तर जिल्ला अदालतले सफाई पाएपछि उनी रिहा भएका थिए। पछि उनले सफाई पाएको फैसलालाई उच्च अदालत पाटनले पनि सदर गर्यो। त्यसपछि भने सरकारी वकिलको कार्यालयले सर्वोच्च अदालतमा यो मुद्दा पुनरावेदन नै गरेन। लडाकु शिविर प्रकरण र 50 करोड़ रुपियाँ मागेको घटना सार्वजनिक हुँदासम्म राजनीतिक रूपमा कुनै क्षति नबेहोरेका महरा यौन दुर्व्यवहारको मुद्दापछि भने राजनीतिक रूपमा अलि निष्क्रिय हुँदै गए। 2079 सालको निर्वाचनमा उनी उम्मेद्वार नै बनेन। सक्रिय राजनीतिबाट टाढिँदै गएका उनी पार्टीका आन्तरिक कामहरूमा व्यस्त हुँदै आएका थिए। माओवादीको गत वर्ष भएको महाधिवेशनबाट उनी उपाध्यक्ष चयन भए। पार्टी प्रवक्ताको जिम्मेवारीमा समेत रहेका थिए। यसबीचमा उनीमाथि सुन तस्करीमा संलग्नताको आरोप लाग्यो, तर अनुसन्धानमा महरा भन्दा उनका छोरा राहुललाई बढी केन्द्रित राखिएको थियो। भदौ 13मा विद्युतीय चुरोट अर्थात भेपमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राहुललाई पक्राउ गरेको थियो। भेपमा लुकाएर भएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया व्यापारी दावासँग महरा र उनका छोरा राहुलको पटक पटक फोन सम्पर्क भएको खुलेको थियो। पक्राउ परेका राहुललाई 26 असोजमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। 11 माघमा उच्च अदालत पाटनले पनि जिल्ला अदालत काठमाडौँको थुनछेक आदेश सदर गरेपछि राहुल जेलमै रहेका छन्। सरकारले गत असोजमा सुन तस्करी सम्बन्धी जाँचबुझ आयोग गठन गरेपछि आयोगले महरासँग पनि बयान लिएको थियो। आयोगले बिहिबार गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनमा महरालाई समेत मुद्दा चलाउन सिफारिस गरेको हो। महराको राजनीतिक इतिहास विद्यार्थी संगठनको इकाइदेखि पार्टीको उपाध्यक्ष र संघीय दलको नेतादेखि सभामुखसम्मको रहेको छ। 2035-36 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा सक्रिय भएका महरा 2039 सालसम्म नेपाल राष्ट्रिय शिक्षक संगठन रोल्पाको सचिव र केन्द्रीय प्रतिनिधि बनेका थिए। शिक्षक संगठनमा समेत रहेका महरा 2039 सालदेखि 41सम्म विद्यार्थी संगठन अनिरा सोभियोको 8औं राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य बनेका थिए। विद्यार्थी संगठनमा रहेकै बेला उनी पृथ्वीनारायण क्याम्पस पोखराको सोभियो कोषाध्यक्ष र उपाध्यक्ष समेत भएका थिए। यसका पछाडि उनको पेसा समेत जोडिएको थियो। उनी 2036देखि 48 सालसम्म विज्ञान र गणितका शिक्षक समेत थिए। तत्कालीन नेकपा मसालका रोल्पा सेक्रेटरी बनेपछि उनको अध्यापन पेसा त्यागेर उनी राजनीतिमा लागे। बहुदल आएपछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा मसालले संयुक्त जनमोर्चा गठन गरेर चुनाव लड्दा महरा रोल्पाबाट निर्वाचित भएका थिए। देशभरबाट 9 सिट जितेको जनमोर्चा मुलुकको तेस्रो ठूलो राजनीतिक दल बन्यो भने महरा त्यसको संसदीय दलको नेता बने। 52मा तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेपछि उनी पार्टीको पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य, 53 सालमा केन्द्रीय सदस्य र 55मा पोलिट ब्युरो सदस्य भएका थिए। 61 सालमा नेकपा माओवादीको प्रवक्ता बनेका महरा 62 सालमा स्थायी समिति सदस्य र लगत्तै सोही वर्ष पार्टी सचिवालय सदस्य भएका थिए। 2051 सालको मध्यावधि निर्वाचनमा जनमोर्चाले भाग लिएन। 52 सालदेखि प्रचण्ड नेतृत्वको नेकपा माओवादीले युद्ध सुरु गर्यो। त्यसको पहिलो पंक्तिमा पनि महरा नै थिए। जनआन्दोलन सफल भएसँगै माओवादी शान्ति प्रक्रियामा आएपछि महरा पहिलोपटक 2063 चैत्रमा तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा अन्तरिम सरकारमा सूचना तथा संचार मन्त्री बनेका थिए। पहिलो संविधान सभा चुनावपछि 2065 सालमा बनेको प्रचण्ड नेतृत्वको सरकारमा पनि उनी सूचना तथा संचार मन्त्री बने। 2067 सालमा उनले उप प्रधानमन्त्री तथा गृह मन्त्रालय सम्हाले भने 2073 सालमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री समेत भएका थिए। उनी 2074 सालमा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री भएका थिए। 2074 मंसिरमा भएको निर्वाचनमा दाङ 2बाट सांसद बनेपछि 2074को फागुनदेखि उनी सभामुखको भूमिकामा थिए। त्यसअघि 2064 सालको संविधान सभा निर्वाचनमा दाङ र 70 सालको दोस्रो संविधान सभा चुनावमा रोल्पाबाट निर्वाचित भएका थिए। यसरी 4.5 दशक लामो राजनीतिको शक्ति केन्द्रमै रहेका महरा काण्डै काण्डले घेरेपछि यति बेला भने उनको राजनीतिक यात्रा ओह्रालो लाग्न थालेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।